के अब भुपेन्द्रकी भाउजूले भुपेन्द्र त्यो अवस्थामा भुन्टीले लिएर जाँदा आफ्नो घरमा बस्न दिन्छिन् होला त? पहिला पनि उसैको कारणले गर्दा गर्लफ्रेन्डसँग मिलेर केही पैसा उधारो लिन्छु अर्थात् सापटी लिएर उनीहरूको ऋण तिर्छु भन्दा भुपेन्द्रको त्यो हालत भएको थियो। तर अब भने भुपेन्द्रलाई त्यो घरमा पुनः छिर्न त्यो अवस्थामा दिने हुन् या होइनन् भन्ने कुरामा निकै ठुलो समस्या भने भइरहेको छ। आफ्नै दाइले आफ्नो भाइलाई त्यो अवस्थामा घरभित्र आउन नदिएर कसरी पो बाहिरै छोड्न सक्छन् होला। तर पनि श्रीमतीको कुरा कतिपय सुन्नुपर्छ भन्दा भन्दै पनि आफ्नो भाइ त्यो अवस्थामा हुँदा पक्का पनि छोड्न भने सक्दैनन्। नकाब लगाएर आएकी केटीले पनि आफू भुपेन्द्रको गर्लफ्रेन्ड हो भनेर खुलेर भुन्टीको अगाडि बताइसकेकी छिन् र टोकालेले पनि बारम्बार सम्झाइरहेका थिए आफ्नी बहिनीलाई, विगतमा तिमीलाई दिएको दुःखहरू र कष्टहरूले हरूको कारण आज उपरवालाले यसको बोली बन्द गराइदिएको हो। बोली दिँदा कहिले राम्रो बोलेन, दाजु र बहिनीको पवित्र सम्बन्धमाथि अम्ला उठाउन खोज्यो, तर त्यही मान्छेलाई आज बोली पुनः फर्काउनु हुँदैन भनेर उपरवालाले पनि सायद बोली बन्द गरिदिएको हुनुपर्छ र यो जस्तो मान्छेसँग त तिमीसँगै गएर काम छैन र अब भोलि डिस्चार्ज भइहाल्ने नै रहेछ, दाइले लिएर जानुहुन्छ, हामी भने घरतिर लागौँ भन्दै हुन्छ। तर भुन्टीले भने मानिरहेकी हुँदिनन्, यस्तो अवस्थामा उसलाई कसले हेर्छ र उसको आराम राम्रोसँग ऊ टोयलेटसम्म जान सकिरहेको छैन, त्यस्तो मान्छेलाई मैले छोडेर जानु हुँदैन दाइ, ऊ ठिक नभइन्जेलसम्म मलाई उसँगै बस्न दिनुहोस् भन्दै भुन्टीले भन्छन्। र उता भुपेन्द्रका दाजुले पनि सबै कुरा सुनिसकेका हुन्छन्। यति धेरै माया गर्ने श्रीमतीको मन दुखाएर यसले राम्रो गरेन, तर जस्तै भए पनि भुन्टीले भने अझैसम्म कति धेरै माया गर्छिन् भन्ने कुरा मलाई मात्र थाहा छ भन्दै सम्झिरहेका हुन्छन्। र टोकाले पनि त्यसो हो भने भन्दै त्यहाँबाट रिसाएर बाटो लाग्छ र भुन्टीले केही गरी फकाउन खोजिरहेकी हुन्छन्। र यता भूमिकाको बिहे गर्न निकै ताजोपाजो मिलाइरहेका हुन्छन्। तर भुपेन्द्र सिकिस्त बिरामी भएको र यता दाजुभाइहरूसँग पनि सारा कुरामा सल्लाह गर्नु परेको भन्दै भुपेन्द्रका भाइले भूमिकाको बिहेलाई केही पर सार्न अनुरोध गर्छन्। तर उता भूमिकाकी आमा भने केही जग्गा बेचेर भए पनि यिनीहरूको बिहे गरिदिउँ, त्यस पछाडि जे पर्ला पर्ला भन्दै हुन्छन्। तर जग्गा बेच्न भने सबै छोराहरूबाट अनुमति लिनुपर्ने बताउँछन्। त्यति सारा कुरा सुनिसकेपछि भूमिकाको आमाको पनि होस उड्छ र भीम पनि जग्गा बेच्ने कुरामा रिसाइसकेका छन्। र अब भूमिकाको बिहे हुन्छ या हुँदैन त्यो थाहा छैन र अब भुपेन्द्र कहिले ठिक हुन्छन् होला त त्यो भने हेर्न र थाहा पाउन बाँकी नै छ।